सिरहाको खुट्टि खोलामा करोडौं लागतमा निर्माण गरिएको नहर ढलमा परिणत भएको छ। चन्द्र शमशेर राणाको पालामा निर्माण भएको नहर ढलमा परिणत गरेर बलान नदीमा खसाल्ने गरेपछि स्थानीय आन्दोलित भएका छन्।
यो लहान नगरपालिकामा अवस्थित रहेको यो खुट्टी खोला हो। यो खुट्टी खोलाको बाँध हो। यो बाँध चाहिँ निर्माण गर्न सिँचाइ कार्यालयले 8 करोड 72 लाख रुपियाँ खर्चेर यो ड्याम निर्माण गरेका छन्। मेयर साहबले चाहिँ एकदम सुक्खा हो भनेर भनिरहेको छ। यहाँ चाहिँ पानी पनि देखिरहेको छु। यो के कारणले गर्दा होला यहाँका मेयरले चाहिँ तपाईँहरूप्रति यसरी नेगेटिभ भएको हो? यो किसानहरूप्रति नेगेटिभ हुनुको कारण के हो?
सबभन्दा पहिला त मेयर साहबले यो नदीलाई सुक्खा नदी घोषणा गर्नुभएको छ। तपाईँहरूलाई सबैलाई सर्वविदितै छ। म के भन्न चाहन्छु भने उहाँ एउटा राजनीति गर्ने समाजसेवी हुन सक्छ, उहाँ चाहिने सिँचाइको विज्ञ होइन। र उहाँलाई के भन्दाखेरि आग्रह गर्न चाहन्छु, कमसे कम विज्ञहरूलाई बोलाएर यो नदीको बारेमा संवेदनशील होस्। उहाँ जन्मिनुभन्दा पहिला, म जन्मिनुभन्दा पहिला राणाकालमा नै चाहिने निर्मित यो नहर जुन भत्केको थियो, जीर्ण अवस्थामा भएको थियो, त्यसलाई फेरि पनि यो लोकतान्त्रिक गणतन्त्रको सरकारले बनाउने र यो किसानलाई राहत दिने काम गरेको छ। र हाम्रो एउटै सरोकारको विषय के छ भने अहिले जुन यो मोती जस्तै पानी बगिराखेको छ, खेर गइराखेको छ र हामी किसानले यो पानीको उपयोग गर्न पाएका छैनौँ। हाम्रो किसानको लागि यो बनेको ड्याम खेर गइराखेको छ, राज्यको पैसा दुरुपयोग भइराखेको छ। त्यसैले हामी चाहिँ आन्दोलित भएका छौँ।
वर्तमान जुन मेयर साहब हुनुहुन्छ उहाँले जनताको लागि हितको लागि यो पानीको चाहिँ सदुपयोग गरिदिएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ, किनभने म अध्यक्ष भएकोले के छ भने यो सिद्धिसक्यो, अब कार्य मेरो कार्य सिद्धिसकेको छ। तर के छ भने अब जबसम्म यो सञ्चालन हुँदैन तबसम्म खट्को भइराख्दो रहेछ क्या भित्र।
गाउँतिर जानुहोस्, खेतमा हेर्नुहोस्, तपाईँको एकदम धान अब तपाईँको निस्किने बेलामा एउटा पानी छैन। तपाईँको मोटरको पानीले तपाईँको धान खेती उब्जाउन सकिँदैन। त्यो बाध्यता हो किसानको। तपाईँको मोटरले बिजुलीले पानी पटाउनु त्यो भनेको बाध्यता हो। तर त्यसो भएको हुनाले हामी चाहन्छौँ अब यो सिँचाइसँग जोडिएका जति पनि निकायहरू छन्, चाहे त्यो स्थानीय सरकार होस्, चाहे जिल्ला सिँचाइ होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्, अविलम्ब तपाईँको यो नहरलाई, यो सिँचाइ, यो बाँधलाई उपयोगमा ल्याओस्। हाम्रो तपाईँको एकदम ठुलो माग हो त्यो।
जुन यो खुट्टी खोलामा यो बाँध छ, करोडौँको लागतमा निर्माण गरिएका यो बाँध छन्, यो बाँध चाहिँ को सही सदुपयोग होस् र यहाँका नगरपालिकाले जुन चालेको कदमलाई यथाशीघ्र सच्याएर किसानको माग सम्बोधन गरियोस् भन्ने यहाँका जनअपेक्षा रहेका छन्। एभी न्युजका लागि शिवदयाल यादव, सिरहा।